सोमपाल, आजको गेमको बारेमा क्रिकेटको पर्सपेक्टिभमा एकचोटि भनिदिनु न, कस्तो भयो ओभरअल गेम चाहिँ?
एकदमै राम्रो थियो होइन। स्टार्टिङमा हल्का रस भइरहेको थियो, किनकि भनौँ न टस हुँदा बित्तिकै नि भित्र छिर्नु पऱ्यो होइन। कति यङ्स्टरहरू बढी छ मेरो टिममा, त्यसले गर्दा चाहिँ भनौँ न कति प्लेयर त अब नेपालमै रिप्रेजेन्ट गरेको छन्, त्यस्तो पनि प्लेयर छ जुन नेपाल टिममा मतलब क्याम्पमा पनि परेको छैन, 19-16मा पनि। उनीहरूलाई चाहिँ स्टार्टिङमा गाह्रो भयो गाइड गर्न होइन, किनकि धेरै टाइमपछि खेलिरहेको थियो होइन, नयाँ प्लेयरहरू थियो, त्यसले गर्दा गाइड गर्न एकदम गाह्रो भइरहेको थियो। तर स्टार्टिङ हो, बिगिनिङ हो, अनि सिक्दै जान्छ फ्युचरमा। अब यहाँ चान्स नदिने हो भने फेरि भनौँ न चान्सै नदिएपछि चाहिँ एक्सपिरियन्स आउँदैन। त्यसले गर्दा चाहिँ आज नितेश भाइलाई पनि खेलाएको थिएँ होइन, उसले एकदमै राम्रो गर्यो अकर्डिङ टु विकेट होइन, एकदम राम्रो गर्यो। तर फिल्डिङमा हल्का रस गरिरहेको थियो, किनकि भनौँ न अभियसली प्रेसर गेम हुन्छ, स्टार्टिङ एकदमै राम्रो हुनुपर्छ होइन, अनि त्यसले गर्दा चाहिँ भयो। तर टार्गेट हामीले 140 नै सोचेको थियौँ, अनि 141 टार्गेट पाउँदाखेरि चाहिँ कन्फिडेन्ट थियौँ हामी।
एउटा पोइन्टमा गएर गेम चाहिँ अलिकति इजिली जितिन्छ कि जस्तो सिचुएसन आइसकेको थियो होइन, कसरी टफ भयो त गेम खास?
यो क्रिकेट गेम हो, क्रिकेट भनौँ न क्रिकेट यस्तो गेम हो, भनौँ न एक बलमा चेन्ज हुनसक्छ। आयो हजुर देख्नु पनि भयो, 12 बलमा 10 रन चाहिएको थियो होइन। अब भनौँ न एउटा बल एउटा सर्ट गलत खेलेपछि चाहिँ सुपर ओभरसम्म पुग्यो होइन। अनि त्यसले गर्दा चाहिँ क्रिकेट यस्तो चिज हो, क्रिकेटभन्दा ठुलो कोही छैन, मोमेन्टमा चेन्ज हुनसक्छ।
आज नितेशले प्रोबब्ली फर्स्ट फ्रेन्चाइज टुर्नामेन्टको गेम खेल्यो क्यारे होइन, कस्तो देख्नुभएको छ उसलाई?
उसलाई पहिल्यैदेखि भनौँ न गाइड गरिरहेको थियौँ होइन, एकाडेमीमा आउँथ्यो अनि उसले एकदमै मिहिनेत गरी पनि रहेको थियो होइन। अब यहाँ चाहिँ खेल्न पाइरहेको थिएन, अब विकेट पनि आज त्यस्तै नै थियो हेल्प गर्ने होइन, अनि त्यसलाई चान्स दिएर चाहिँ उसले आफूलाई पनि प्रुभ गर्यो। हामीलाई यति थाहा थियो कि मतलब is confident, स्किलहरू छ होइन, हल्का ग्राउन्डमा भनौँ न त्यसको कन्फिडेन्ट छैन कि जस्तो लागिरहेको थियो, तर ग्राउन्डमा पनि एकदमै राम्रो कभर गर्यो।
अब आजको म्याचपछि बुटवलले इम्प्रुभ गर्ने कुराहरू चाहिँ के के छ जस्तो लाग्छ त?
क्रिकेट यस्तो चिज हो, एभ्री डे इम्प्रुभ गर्नुपर्छ होइन। जस्तो आज हामीले भनौँ न लास्टमा जस्तो हजुरले भन्नुभयो कि वान साइडेड जित्न सकिन्थ्यो होइन, त्यहाँ हामीले ल्याक गर्न पुग्यो। नेक्स्ट म्याचमा होइन त्यसैमा काम गर्नु पऱ्यो, त्यस्तो मिस्टेक चाहिँ हुन भएन, किनकि एभ्री टाइम हामीले यसरी कमब्याक गर्न सकिँदैन, एभ्री गेममा लास्ट ओभरमा गएर छक्का हान्न सक्दैन होइन। अब त्यसले गर्दा चाहिँ तिनी मिस्टेकहरू चाहिँ लेस गर्नु पऱ्यो।
तपाईँको इन्जुरी प्रब्लम चाहिँ के हो?
ब्याक हल्का स्टिफ भएको छ मेरो होइन, त्यसले गर्दा चाहिँ अहिले मैले त्यति मतलब एफर्ट लगाएको छैन ग्राउन्डमा, किनकि मेरो मलाई लाग्छ कि टुर्नामेन्ट भनौँ न इम्पोर्टेन्ट टुर्नामेन्ट चाहिँ फ्याममा आइरहेको छ, त्यसले गर्दा चाहिँ कतार पनि गइनँ मैले होइन। हजुरले देख्नुभयो होला सागमा पनि मैले बोलिङ गरिरहेको थिएन होइन, त्यसले गर्दा चाहिँ हल्का रेस्ट दिइरहेको छु।